र अहिले पनि उहाँहरूले साथ दिनुभएको छ र बागलुङ उद्योग वाणिज्य चाहिँ बहुत अलिकति अगाडि बढेको पनि त्यो चाहिँ महोत्सवहरूमा भयो, हरेक गतिविधिमा काम गर्नुभएको छ। यसको लागि बागलुङ उद्योग वाणिज्य सङ्घले उहाँहरूलाई चाहिँ एकदम जहिले पनि धन्यवादको पात्रै हुनुहुन्छ। र चाहिँ आज चाहिँ यो शैक्षिक सामग्री चाहिँ वितरण गरेर पनि उहाँहरूले चाहिँ काम गर्नुभएको छ। मैले भन्नै पर्दा म नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यको मैले चाहिँ यो महासङ्घमा चाहिँ हाम्रो अध्यक्ष चन्द्रप्रसाद ढकाल पनि बागलुङकै भएको हुनाले यस विद्यालयको बारेमा मैले केही कुरा राख्छु र उहाँबाट हुने सहयोग चाहिँ ल्याएर विद्यालयलाई दिन्छु। र म धेरै अरू सङ्घ संस्थामा जोडिएको कारणले पनि म चाहिँ धेरै सङ्घ संस्थाबाट केही सहयोग गर्न सक्छु जस्तो लाग्छ मलाई, आफूबाट होस् कुनै सङ्घ संस्था भनेर गर्न सक्छु। र चाहिँ मलाई आज खुसी पनि लाग्यो यो विद्यालयमा आधारभूत यो नगरपालिकाभित्र सबैभन्दा विद्यार्थी धेरै राम्रो पढाइ, अब अर्कोचोटि फेरि पढाइ हुँदा म आउँछु र यसो हेर्नु पऱ्यो के कस्तो छ, हेर्नु गतिविधिमा के सहयोग गर्न सक्छ म गर्न चाहिँ तयार पनि छु। आज चाहिँ यो विद्यालयलाई जोड्न जुन मौका दिनुभयो नि फ्यान्सी व्यवसायलाई अझ हृदयदेखि धन्यवाद छ। र धेरै कुरा त के गरौँ र चाहिँ भाइ बहिनीहरूलाई चाहिँ पढ्ने बेलामा केही अप्ठ्यारो पऱ्यो भने सिधै तपाईँहरूले फोन गर्दै हुन्छ कि मलाई यस्तो भयो ल्याउनुहोस् भन्नु पनि हामी दिन सक्छौँ जस्तो लाग्छ अलिअलि धेरै थोरै होइन। र चाहिँ आज गाडीको कुरा पनि आयो, मलाई एकदम खुसी लाग्यो दाइहरूले गर्नुभएको जुन योगदान यो विद्यालय स्थापना गर्नुमा जुन व्यक्तिहरूले गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ। र चाहिँ यो मलाई आज के खुसी लाग्यो भने यस्तो छेउमा पनि यो विद्यालयले यति राम्रो काम गरेको छ, त्यही पनि हामी बुझ्न नपाएको हेर्नु भने हामी कति, तर म यही व्यवस्थापन समिति यहाँ आउँछु यहाँको लागि बुझेँ होइन कि, त्यसले गर्दा मलाई आज बुझ्ने मौका भयो, एकदम खुसी छ। र चाहिँ फ्यान्सी व्यवसायी सङ्घले चाहिँ हरेक वर्ष चाहिँ यस्ता गतिविधि काम गर्नुभएको छ। उहाँले चाहिँ हस्पिटलमा पनि कोही बिरामी भयो भने रगत चाहियो भने तुरुन्त उहाँहरूले खोजिदिनुहुन्छ। केही बिरामीहरूले औषधि गर्नु नसके त्यो पैसा उठाएर फेरि तुरुन्तै संस्थामा के गरिदिन्छ मलाई थाहा छैन, र उठाएर काम गर्नुहुन्छ। यस्तो गरौँ भन्दाखेरि सहकार्य गर्न बागलुङ उद्योग वाणिज्य सङ्घलाई एकदम साथ दिनुभएको छ। यस्तो साथ उहाँहरूले दिइराख्नुहुनेछ भन्ने पनि आशा व्यक्त गर्दै आज चाहिँ यो शैक्षिक सामग्री सबै साथी भाइ बहिनीहरूलाई नपुग हुनसक्छ, नपुग भयो भने भूपेन्द्र दाइलाई फोन गर्दा भाइ यदि पुगेन भने म पठाइदिन सक्छु, तुरन्त केही फरक पर्दैन त्यो भनिदिनु पनि यहाँदेखि अनुरोध गर्छु। हाम्रो सरहरूलाई चाहिँ आज प्रत्यक्ष सबैलाई चिन्न पाएँ मैले, यही पनि खुसी लाग्यो, यो पनि थाहा थिएन मलाई, यो भाइलाई मैले देखेकै थिएन, अब अन्त मलाई हुन्छ आज देखेँ सबै भाइ सर मिसहरूलाई भेटेँ, भूपेन्द्र दाइलाई भेट्न पाएँ झन्। यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै मैले यो अब चाहिँ यो फ्यान्सी व्यवसायले गर्दा राम्ररी आधारभूत विद्यालयलाई चाहिँ केही सहयोग गर्न पनि मैले चाहन्छु र चाहिँ म सहयोग पनि गर्ने प्रतिबद्धता जनाउँदै म फेरि पनि तपाईँहरूसँग जुटेर यो विद्यालयमा आउनेछु भन्ने प्रतिबद्धता जनाउँदै म।